Hello everyone and welcome back to Digital Nomad Academy। आजको यस भिडियोमा चाहिँ हामी बिएससी सिएसआइटीको सेभेन्थ सेमेस्टरमा रहेको सब्जेक्ट प्रिन्सिपल्स अफ म्यानेजमेन्टभित्रको युनिट 6, जुन चाहिँ हो अर्गनाइजिङ फङ्सन भन्ने, यसको बारेमा कुरो गर्न जाँदैछौँ है त। इन्ट्रोडक्सन टु म्यानेजमेन्ट भन्ने च्याप्टरमा हामीले पिओएलसी भन्ने कन्सेप्ट पढेको थियौँ, साइकल भनेर पढेको थियौँ if you remember, जहाँ चाहिँ हामीले प्लानिङ, अर्गनाइजिङ अनि लिडिङ र कन्ट्रोलिङ भनेर यो पिओएलसी साइकल पढेको थियौँ। त्यसभित्र प्लानिङ भनेको युनिट 5मा हामीले पढिसकेका छौँ भने अब हामी अर्गनाइजिङको बारेमा कुरा गर्न जाँदैछौँ है त। सो जब प्लानिङ गरेर डिसाइड हुन्छ के गर्ने भनेर, के अचिभ गर्ने भनेर कुनै पनि अर्गनाइजेसनमा प्लानिङ गरेपछि डिसाइड हुन्छ, अर्गनाइजेसनले चाहिँ डिटरमाइन गर्छ how resources and people will be arranged to achieve those goals है त। सो रिसोर्सेस र मान्छेहरूलाई कसरी एरेन्ज गर्ने भन्ने कुराहरू चाहिँ यो अर्गनाइजिङ फङ्सनले हेर्छ। प्लानिङ यदि कुनै पनि बिल्डिङको डिजाइनिङ प्रोसेस थियो भने अर्गनाइजिङ भनेको त्यो बिल्डिङको फ्रेमवर्क कन्स्ट्रक्ट गर्ने प्रोसेस हो है त। So organizing is often called the skeleton of the business, जसले चाहिँ कुनै पनि बिजनेसको या त कुनै पनि अर्गनाइजेसनको एउटा ढाँचा क्रिएट गरेर हामीलाई दिन्छ क्या है। सो अर्गनाइजिङ भनेको के हो, सुरुमा त्यो बुझौँ। Organizing is the process of arranging resources and activities in a systematic way। So मसित भएको रिसोर्सेस र मैले गर्नुपर्ने एक्टिभिटिजहरूलाई मैले एउटा सिस्टमेटिक वेमा लगेर राखेँ भने त्यसलाई हामीले अर्गनाइजिङ भन्न सकिन्छ। अर्गनाइजिङ गर्न के के चाहिन्छ त? सुरुमा त के के जबहरू छन् कुनै पनि प्रोजेक्टभित्र त्यो थाहा पाउनु पऱ्यो र तिनीहरूलाई ग्रुप गर्नु पऱ्यो भनेको डिफ्रेन्ट मान्छेलाई असाइन गर्नु पऱ्यो। यो असाइन इम्प्लोइजभित्र सुरुमा ग्रुप जब्स भनेको छुट्टा छुट्टै जब छुट्याउने, त्यस पछाडि असाइन गर्ने इम्प्लोइजहरूलाई, त्यस पछाडि रिसोर्सहरू अलोकेट गर्ने र कोअर्डिनेट एफर्ट्स गर्नु पऱ्यो। यो भनेको चाहिँ विदाउट this management fails है त। एफर्टहरूलाई कोअर्डिनेट गर्नु पऱ्यो। की आइडिया चाहिँ के हो भन्दा without organizing resources become scattered and employees may duplicate work or leave important task undone है त। इम्प्लोइजहरूले चाहिँ इम्पोर्टेन्ट कुरालाई त्यो हुन्छ नि छोड्ने या त आधामै छोडिदिने खालको कुरा नगर्नुन् भनेर हामीले अर्गनाइज चाहिँ गर्नुपर्छ। Organizing is the orderly use of resources to accomplish organizational goals भनेर पनि पढ्दा हुन्छ है त। So orderly use of resources रहेछ अर्गनाइजिङ भनेको सिम्पली। अर्को प्रिन्सिपल्स अफ अर्गनाइजिङ भनेर के हो भन्दाखेरि effective organizing follows several important principles है त। यो भनेको के के हो भन्दा एउटा त डिरेक्सन हुन्छ। फर्स्टमा हामीले जुन हेनरी फेयोलको 14 लज अफ म्यानेजमेन्ट या त प्रिन्सिपल्स अफ म्यानेजमेन्ट पढाएको थियौँ, त्यसैभित्रका कुराहरू हुन्। सो यसले के गर्दो रहेछ त? डिरेक्सन, यसको क्लियर गोल्स हुनु पऱ्यो, अब्जेक्टिभ क्लियर हुनु पऱ्यो। युनिटी अफ कमान्ड भनेको एउटै बोसबाट मात्रै अर्डर लिने सिस्टम हुनु पऱ्यो। मैले मल्टिपल बोसबाट एउटै कामको लागि अर्डर लिनु भएन, किनकि त्यसले कन्फ्युजन क्रिएट गर्छ। अर्को भनेको युनिटी अफ डिरेक्सन हुनु पऱ्यो, भनेको एउटै प्लान हुनु पऱ्यो र सबैले एउटै प्लानको लागि काम गर्नु पऱ्यो है त। यसले केओसलाई प्रिभेन्ट गर्छ, किनकि सबै कुराहरू प्रिडिफाइन्ड हुन्छ। यसको इम्पोर्टेन्स के हो भन्दा कन्फ्युजन र कन्फ्लिक्टिङ इन्स्ट्रक्सनहरूलाई चाहिँ यसले आउन दिँदैन या त हुन दिँदैन है त। अर्को भनेको स्ट्रक्चर। स्ट्रक्चरमा चाहिँ डिभिजन अफ वर्क, किनकि स्पेसलाइजेसन चाहिन्छ। कुनै पनि एउटा काम गर्दैछु भने, त्यसै सफ्टवेयर बनाइरहेको छु भने कोडिङ गर्ने स्पेसलाइज पर्सन एउटा चाहियो, डिजाइन गर्ने अर्को स्पेसलाइज पर्सन चाहियो, सिमिलरली टेस्टिङ गर्ने अर्को स्पेसलाइज। हेन्स मैले एउटै मान्छेले चाहिँ मल्टिपल काम गरिराख्नु पर्दैन, जो आफ्नो स्पेसलाइज फिल्डमा छ उसले आफ्नै काम गर्छ, त्यही काम गर्छ है त। यो स्ट्रक्चरले चाहिँ के गर्न हेल्प गर्छ भन्दा क्रिएट्स क्लियर रिपोर्टिङ रिलेसनसिप्स है त। अर्को भनेको अपरेसन्स हो। अपरेसन्सभित्र इफिसियन्सी, सिम्प्लिसिटी र ब्यालेन्स आउँछ। यो भनेको सिम्पली यसले स्मुथ वर्क फ्लोलाई इन्स्योर गर्छ र एड्याप्टेबिलिटीभित्र फ्लेक्सिबिलिटी र रेस्पोन्सिबिलिटी आउँछ है त। सो फ्लेक्सिबिलिटी भनेको एडजस्टिङ टु चेन्ज, के के बेला प्लान चेन्ज गर्ने हुन पर्न सक्छ या त मोडिफाई गर्नुपर्ने हुनसक्छ, त्यति बेला यो फ्लेक्सिबिलिटीले हेल्प गर्छ। रेस्पोन्सिबिलिटी भनेको कसैलाई पनि एकाउन्टेबल बनाउने आफ्नो कामको लागि है त। Organizations must adapt to changing environments, त्यही भएर हामीलाई फ्लेक्सिबिलिटी चाहिन्छ है त। अर्को भनेको हामीसित दुईवटा अप्रोच छ, क्लासिकल अप्रोच र बिहेभियरल अप्रोच। यो हामीले अगाडि प्रिन्सिपल्स अफ म्यानेजमेन्टमा अगाडि पनि पढिसकेको कुरो हो। क्लासिकल अप्रोचमा चाहिँ के हुन्थ्यो त? इम्प्लोइजहरूलाई मसिन जसरी ट्रिट गरिन्थ्यो, उनीहरूको प्रोडक्टिभिटीलाई मात्रै हेरिन्थ्यो, उनीहरूको हुन्छ नि मानवतालाई हेरिँदैन थियो कि साइकोलोजीलाई हेरिँदैन थियो। उनीहरूले कतिको काम गरे त्यसकै आधारमा उनीहरूले पाउने हुन्छ नि जे जे पैसा पाउने हुन्छ या त केही इन्सेन्टिभ पाउने हुन्छ, त्यो भनेको चाहिँ उनीहरूको प्रोडक्टिभिटीको आधारमा मात्रै आउँछ। यो क्लासिकल अप्रोचमा की थिङ्कर्स भनेको चाहिँ एफडब्लु टेलर, म्याक्स वेबर र हेनरी फेयोल छन्। एफडब्लु टेलरले चाहिँ scientific job design, optimal workloads, इन्सेन्टिभ्सको कुरो गरेको थियो भने म्याक्स वेबरले ब्युरोक्रेसी, हायरार्की, इम्पर्सनालिटी र स्ट्रिक्ट रुल्सको बारेमा कुरो गरेको थियो। हेनरी फेयोलले युनिभर्सल प्रिन्सिपल ल्याएको थियो, 14 लज, 14 प्रिन्सिपल्स भनेर, जहाँभित्र scalar chain, unity of command गर्दै गर्दै डिभिजन अफ वर्कहरू गर्दै गर्दै 14वटा प्रिन्सिपलहरू छन् है त। यो वाला अप्रोचले चाहिँ के गर्थ्यो भन्दा search for the one best way। So कुनै पनि अर्गनाइजेसनमा रिसोर्सेसको होस् या त ह्युमन्सहरूको म्यानेजमेन्टको लागि चाहिँ एउटै बेस्ट वे हुन्छ भनेर त्यस्तो कुराहरूलाई चाहिँ सर्च गरेर डिफ्रेन्ट थ्योरीहरू आएको थियो। यसको फोकस भनेको एफिसियन्सी, रुल्स, हायरार्की र स्पेसलाइजेसनमा थियो र यसको भ्यू भनेको employees are just parts of a machine yeah employees are just machines।
उनीहरूको साइकोलोजिकल एस्पेक्टतिर चाहिँ केही ध्यान दिएको थिएन है त। अर्को भनेको बिहेभियरल अप्रोच। यहाँ चाहिँ मान्छेहरूलाई अगाडि बनाइयो र मान्छेलाई मान्छे जसरी हेर्न थाल्यो। यसमा की थिङ्कर्स भनेको एल्टन मायो, क्रिस आर्गिरिस र ट्याभिस्टक र वुडवर्ड थिए है त। सो यो मान्छेहरू थिए। एल्टन मायोले चाहिँ ह्युमन रिलेसन्स र ग्रुप नर्म्सहरूको बारेमा सोचेको थियो, कुरा गरेको थियो। क्रिसले चाहिँ पर्सनालिटी, फ्लेक्सिबल रोल्स र सेल्फ डिरेक्सनको बारेमा कुरा गरेको थियो भन्दा यिनीहरूले चाहिँ socio technical systems and job सेटिस्फ्याक्सनको बारेमा कुरा गरेका थिए। यहाँनिर चाहिँ पिपलहरूलाई चाहिँ सेन्ट्रल फोकसमा राखेको थियो र उनीहरूको साइकोलोजी हुन्छ नि, साइकोडाइनामिक्स जे चाहिँ हुन्छ, त्यसको बारेमा चाहिँ धेरै ध्यान दिएको थियो त। ह्युमन रिलेसन्स, मोटिभेसन, टिम वर्कमा फोकस थियो भने यसको भ्यू भनेको चाहिँ people are the most important organizational resource। So मान्छे नै छैन भने मेरो अर्गनाइजेसन भएको केही मतलब छैन भन्थ्यो। सो कन्क्लुजनमा के भन्न सकिन्छ भन्दा modern organizations combine both approaches है त। कतिवटा ठाउँमा यो पनि अप्रोच हुन्छ, कतिवटा ठाउँमा यो पनि अप्रोच हुन्छ। दुइटैको कम्बिनेसनमा आजकलको मोडर्न अर्गनाइजेसनहरूले अर्गनाइजिङ फङ्सनहरूलाई क्यारी आउट गरिरहेको छ है त। अर्को कन्टिन्जेन्सी अप्रोच भन्ने पनि थियो, हामीले पढेको अगाडि नै, होइन? यो भनेको चाहिँ it depends हुन्छ नि, जे कुरा पनि सिचुएसनमा डिपेन्ड गर्छ, मसित एउटा बेस्ट वे हुनुपर्छ नै भन्ने छैन भनेर भन्थ्यो यसले। सो यसको एक्सप्लेनेसन भनेको चाहिँ there is no single best organizational structure, the best structure depends upon के केमा डिपेन्ड गर्दो रहेछ भन्दा technology, how we make things, त्यस पछाडि इन्भाइरोमेन्ट, मार्केटको कस्तो स्टेबिलिटी छ, साइज धेरै लार्ज छ भने कम्प्लेक्स हुन्छ, स्मल छ भने फ्लेक्सिबल हुन्छ र लास्टमा स्ट्राटेजी, जसले चाहिँ स्ट्रक्चरलाई डिक्टेट गर्छ। सो स्ट्राटेजी नभइकन स्ट्रक्चर हुँदैन। यिनीहरू सबैलाई मिक्स गरेर यिनीहरूको आधारमा मैले केही स्ट्रक्चर बनाइरहेको छु भने त्यो चाहिँ राइट स्ट्रक्चर हुन्छ। सो एभ्री कुरा चाहिँ डिपेन्ड गर्छ सिचुएसनमा, मेरो अर्गनाइजेसन कस्तो खालको छ त्यसमा डिपेन्ड गर्छ। सो म्यानेजरहरू चाहिँ यस्तो स्ट्रक्चरहरूमा एड्याप्ट भएर सर्कमस्टान्सेसको आधारमा एड्याप्ट हुनुपर्छ भन्छ यसले चाहिँ है त, कन्टिन्जेन्सी अप्रोचले। त्यस पछाडि प्रोसेस अफ स्ट्रक्चरिङ के के हुन्छ भन्दाखेरि organizational structure is created through a series of steps। के के स्टेप हुँदो रहेछ भन्दाखेरि सुरुमा स्टडी जब्स, त्यस पछाडि डिपार्टमेन्टलाइजेसन, त्यस पछाडि डिभिजन अफ लेबर, अनि डिजाइन डिसाइड गर्ने र कोअर्डिनेट गर्ने। यसको वान बाई वान हेरौँ। यसको रिजल्ट चाहिँ के हुन्छ भन्दा मेकानिस्टिक स्ट्रक्चर हुन्छ, रिजिड हुन्छ र ब्युरोक्रेटिक हुन्छ। अर्को भनेको अर्ग्यानिक स्ट्रक्चर हुन्छ नि। यो दुइटामा केही एउटा रिजल्ट आउन सक्छ। अर्ग्यानिकमा चाहिँ के हुन्छ, फ्लेक्सिबल हुन्छ, एड्याप्टिभ हुन्छ र लेस फर्मल हुन्छ। यसमा चाहिँ गभर्मेन्ट अफिसहरू जे छन् तिनीहरू चाहिँ युजली मेकानिस्टिक हुन्छन् भने स्टार्टअप्सहरू चाहिँ मोर अर्ग्यानिक हुन्छन्, फ्लेक्सिबल, एड्याप्टेबल हुन्छन्। गभर्मेन्टलहरू चाहिँ हल्का रिजिड र ब्युरोक्रेटिक हुन्छन् है त। त्यस पछाडि डिपार्टमेन्टलाइजेसनको बारेमा बुझौँ। यो भनेको चाहिँ सिम्पली के हो भन्दाखेरि grouping jobs according to organizational needs। So मसित मेरो अर्गनाइजेसनभित्र डिफ्रेन्ट जबहरू छ भने तिनीहरूलाई एकर्डिङ टु the अर्गनाइजेसनको निड हामीले त्यसलाई ग्रुप गऱ्यौँ भने यसलाई डिपार्टमेन्टलाइजेसन भन्छ। डिपार्टमेन्टलाइजेसनले केमा हेल्प गर्छ या त के बेनिफिट छ भन्दाखेरि चाहिँ यसले ड्राइभ्स स्पेसलाइजेसन, इन्करेजेस स्पेसलाइजेसन भन्नाले कोही मान्छे हुन्छ नि जे काम गर्न राम्रो छ उसले त्यही काम गर्छ भन्ने खालको कुरा हो। क्ल्यारिफाइज रेस्पोन्सिबिलिटिज, कसले के के काम गर्ने भन्ने अलरेडी रेस्पोन्सिबिलिटिज क्ल्यारिफाई गरिएको हुन्छ। म्यानेजर्सहरूलाई बनाउन हेल्प गर्छ हुन्छ नि, गुड म्यानेजर्सहरूलाई, र improves administrative control। So administrative कन्ट्रोललाई पनि यसले इम्प्रुभ गर्न हेल्प गर्छ। इक्जाम्पल भनेको एउटा युनिभर्सिटीले चाहिँ आफ्नो वर्कलाई चाहिँ एडमिनिस्ट्रेसन, फाइनेन्स, एक्जाम अनि एकाडेमिक्समा डिफ्रेन्ट डिपार्टमेन्टमा त्यसरी डिभाइड गर्यो भने काम सजिलो हुन्छ र स्पेसलाइज्ड पर्सनले आफ्नो स्पेसलाइज ठाउँमा काम गर्न पाउँछन्। अब टाइप्स अफ डिपार्टमेन्टलाइजेसन भनेर यहाँनिर छ होइन। एउटा भनेको चाहिँ बाई फङ्सन हुन्छ है त, डिपार्टमेन्टलाइजेसन बाई फङ्सन हुन्छ। यो भनेको simply groups employees according to activities। कस्तो कस्तो एक्टिभिटी, इक्जाम्पल भनेको एचआर, फाइनेन्स, मार्केटिङ, प्रोडक्सनहरू हुनसक्छ। यसको एडभान्टेज भनेको चाहिँ स्पेसलाइजेसन र एक्सपर्टिज हुन्छ। सो बाई फङ्सन गर्न सक्यो। अर्को भनेको प्रोडक्ट। बाई प्रोडक्ट गर्नुको मिनिङ चाहिँ ग्रुप एक्टिभिटिज अराउन्ड प्रोडक्ट्स। कस्तो हुनसक्छ त, एउटा कुनै कम्पनी छ, may have separate divisions for mobile फोनको लागि छुट्टै डिभिजन, त्यस पछाडि ल्यापटप्सको लागि छुट्टै डिभिजन र एक्सेसरिजको लागि छुट्टै डिभिजन। यसको एडभान्टेज के हुनसक्छ त, प्रोडक्ट फोकस्ड म्यानेजमेन्ट हुन्छ होइन, प्रम्प्ट डिसिजन, एक हामीले डिसिजन छिटो छिटो लिन सकिन्छ र इजी इभ्यालुएसन हुन्छ। र अर्को तरिका डिपार्टमेन्टलाइजेसन भनेको कस्टमरको आधारमा पनि ग्रुप गर्न सकिन्छ। इक्जाम्पल भनेको corporate client, individual customers, government clients भनेर त्यसरी छुट्टा छुट्टै तरिकाले चाहिँ कस्टमरलाई पनि डिपार्टमेन्टलाइज गर्न सकिन्छ। यसले चाहिँ के गर्छ त, बेटर कस्टमर सेटिस्फ्याक्सन ल्याउन हेल्प गर्छ। अर्को भनेको हामीसित अर्को पार्ट पनि छ टाइप्स अफ डिपार्टमेन्टलाइजेसनमा। अर्को भनेको टेरिटोरीको आधारमा डिपार्टमेन्टलाइज गर्ने, groups activities according to geographical location। Example भनेको इस्टर्न रिजनको लागि छुट्टै होला, वेस्टर्नको लागि छुट्टै, सेन्ट्रलको लागि छुट्टै भनेर हामीले त्यसरी डिपार्टमेन्टलाइजेसन गर्न सकिन्छ। यसले चाहिँ लोकल रेस्पोन्सिभनेस ल्याउँछ है त। इक्जाम्पल भनेको ग्लोबल ब्याङ्क्स, इन्सुरेन्स कम्पनीजहरूको चाहिँ टेरिटोरीको आधारमा डिपार्टमेन्टलाइजेसन भएको हुन्छ। अर्को टाइप भनेको चाहिँ डिपार्टमेन्टलाइजेसन बाई प्रोसेस। यसले के गर्छ त, groups work according to production stages। So डिजाइनको लागि एउटा डिपार्टमेन्ट, लागि अर्को डिपार्टमेन्ट, प्याकेजिङको लागि अर्को डिपार्टमेन्ट भनेर त्यसरी छुट्टा छुट्टै डिपार्टमेन्ट हुनसक्छ। अर्को भनेको टाइम। टाइमले पनि डिपार्टमेन्टलाइज गर्न सकिन्छ। डे सिफ्टको लागि छुट्टै डिपार्टमेन्ट, नाइट सिफ्टको लागि छुट्टै डिपार्टमेन्ट। यस्तो कमन हुने भनेको चाहिँ हस्पिटल, होटलहरूमा या त टेलिकममा हुने हो है त। यसमा ओभर टाइम कस्टको लागि हुन्छ नि छुट्टै पैसा तिर्नुपर्ने हुनसक्छ बाई टाइम गऱ्यो भने। प्रोसेसमा यदि कोअर्डिनेसन भएन डिफ्रेन्ट स्टेप्समा भने ढिला हुनसक्छ र टेरिटोरीमा क्रस रिजनल कोअर्डिनेसन चाहिँ अलिकति डिफिकल्ट हुन्छ, कम्युनिकेसन अलिकति डिफिकल्ट हुन्छ भन्ने कुराहरू है त। अर्को छ डेलिगेसन अफ अथोरिटी। डेलिगेसन भनेको simply assigning responsibility and authority to subordinates। म यदि कसैको लिडर छु भने मेरो अथोरिटी चाहिँ मैले डेलिगेट गरेर मभन्दा तलको मान्छेलाई दिएर तैँले यो गर है भनेर दिन सक्छु भनेको। यसको तिनवटा पिलर्सहरू हुन्छन्, असाइन रेस्पोन्सिबिलिटी, त्यस पछाडि ग्रान्ट अथोरिटी र त्यस पछाडि क्रिएट अकाउन्टेबिलिटी। असाइन रेस्पोन्सिबिलिटी भनेको सिम्पली इम्प्लोइहरूलाई टास्क दिने, ग्रान्ट अथोरिटी भनेको सिम्पली त्यो टास्क पर्फर्म गर्नलाई मैले केही पावर दिने र क्रिएट अकाउन्टेबिलिटी भनेको holding employees responsible for results। यसलाई चाहिँ डेलिगेट गर्न सकिँदैन। इम्पोर्टेन्ट पोइन्ट भनेको responsibility can be assigned, authority can be delegated, but accountability remains with the manager। किनकि मैले अराएको काम कसैले गरेन भने लास्टमा हुन्छ नि क्वेसन उठ्ने भनेको मेरै अगेन्स्टमा हो क्या। सो लास्टमा अकाउन्टेबिलिटी चाहिँ म्यानेजरसितै हुन्छ, जुनसुकै कुराको पनि मैले जतिसुकै डेलिगेट गरे पनि है त। त्यस पछाडि रियालिटी अफ डेलिगेसन के के हुनसक्छ त? बेनिफिट्स भनेको रिड्युसेस टप म्यानेजमेन्ट वर्कलोड, किनकि डेलिगेट गरेर तलको मान्छेहरूलाई काम गराउन सकिन्छ। Allows focus on strategic issues, किनकि हुन्छ नि अपरेसनल काम अरूले गरेर म चाहिँ स्ट्राटेजीमा फोकस गर्छु भन्न पाउँछु। डिसिजनहरू फास्टर हुन्छन् र develops lower level staff skill, किनकि लोवर लेभलले जब काम पाएर गर्छ उनीहरूले स्किलहरू इम्प्रुभ गर्न पाउँछन् होइन। तर यसको बेरियर या त यो किन फेल हुन्छ भनेर भन्दाखेरि चाहिँ employees avoid extra work responsibility। So higher अथोरिटीले चाहिँ एक्स्ट्रा रेस्पोन्सिबिलिटी दिन खोज्यो भने सकेसम्म इम्प्लोइहरूले त्यसलाई नगरौँ भन्न खोज्छन् होइन। अर्को manager lack trust or confidence in staff। अर्को managers fear competition from lower levels, किनकि तलको लेभलको मान्छेले राम्रो काम गर्यो भने मेबी हाम्रो सिइओ अर्को सिएफओहरूले देखेर चाहिँ ए योभन्दा त यसले राम्रो काम गर्दो रहेछ भनेर त्यसरी केही कन्फ्लिक्टहरू पनि आउन सक्छ भनेर। यसको की मेसेज भनेको डेलिगेसनले improves organizational efficiency when trust exist। जबसम्म ट्रस्ट एक्जिस्ट गर्छ त्यति बेलासम्म ठिक छ, नत्र भने फेल हुन्छ है त डेलिगेसनको प्रोसेस। अर्को सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनको कुरा छ। सेन्ट्रलाइजेसन भनेको simply decision making power remains at higher level। यसमा चाहिँ हायर लेभलसँगै सबै डिसिजन मेकिङ पावर हुन्छ। यसको बेनिफिट भनेको बेटर कन्ट्रोल हुन्छ र युनिफर्म डिसिजनहरू हुन्छ भने डिसएडभान्टेज भनेको डिसिजन स्लो हुनसक्छ र इम्प्लोइको इन्भल्भमेन्ट कम हुन्छ है त। सो त्यही कुराहरू यहाँ लेखेको छ। त्यस पछाडि डिसेन्ट्रलाइजेसन भनेको डिसिजन मेकिङ पावर चाहिँ डिस्ट्रिब्युट भएको हुन्छ क्या। सो डिसिजन मेकिङ पावर जब डिस्ट्रिब्युट हुन्छ त्यति बेला के हुन्छ त? डिसिजनहरू फास्टर आउन सक्छ र इम्प्लोइ इम्पावरमेन्ट या त इम्प्लोइको इन्भल्भमेन्ट चाहिँ अलिक धेरै हुन्छ। तर डिसएडभान्टेज भनेको कोअर्डिनेसन गर्न डिफिकल्ट हुनसक्छ र पोसिबल इन्कन्सिस्टेन्सीहरू हुनसक्छ है त। सो त्यही कुराहरू यहाँनिर लेखेको छ। इक्जाम्पल भनेको large multinational companies often decentralize regional operation। So टेरिटोरीको आधारमा डिसेन्ट्रलाइज या त डिपार्टमेन्टलाइज गरेको हुन्छ है त। अब डेलिगेसन भन्नु र डिसेन्ट्रलाइजेसन भन्नुमा तिनीहरूको डिफरेन्स के छ भनेर यहाँनिर टेबल छ, म सिम्पली भनिदिन्छु है त। डेलिगेसन भनेको authority is transfer from a manager to a subordinate। यसमा चाहिँ माथिको म्यानेजरले सबअर्डिनेटलाई अथोरिटी ट्रान्सफर गर्छ भने डिसेन्ट्रलाइजेसनमा चाहिँ authority is distributed throughout the organization। त्यसलाई चाहिँ through out the organization distribute गरिएको हुन्छ। की डिफरेन्स भनेको delegation is a relationship between individuals, decentralization is a characteristic of the entire organization। So कुराहरू चाहिँ अलिकति फरक छ नि त। इन्डिभिजुअल्सको रिलेसनसिप ट्रस्टमा भर पर्छ डेलिगेसन भनेको र डिसेन्ट्रलाइज भनेको चाहिँ सिम्पली अर्गनाइजेसनलाई डिसेन्ट्रलाइज गर्ने कुराहरू है त। सो यसमा सिम्पली हामीले के भन्न सकिन्छ भन्दा delegation is the process, decentralization is the outcome है त। So delegation happens every day, decentralization is a big strategy shift। त्यहाँनिर कुराहरू छ स्कोपहरूको बारेमा, अथोरिटीहरूको बारेमा यहाँनिर कुराहरू छन्, तपाईँहरूले पढ्न सक्नुहुन्छ, स्क्रिनसट लिएर राख्न पनि सक्नुहुन्छ है त। अर्को मोडर्न अर्गनाइजेसनल स्ट्रक्चरहरू कस्ता छन् भन्दा एउटा त म्याट्रिक्स स्ट्रक्चर। यसमा के हुन्छ त? Employees report to two managers। So employee to report to bosses, functional र प्रोजेक्ट म्यानेजरहरूलाई। हाइली फ्लेक्सिबल हुन्छ र हाइली कम्प्लेक्स हुन्छ। अर्को भनेको टिम स्ट्रक्चर हुन्छ। सुरुमा त म्याट्रिक्स स्ट्रक्चरको एडभान्टेज सुनौँ। एडभान्टेज भनेको simply efficient use of resources हुन्छ। यसको च्यालेन्ज भनेको चाहिँ confusion due to dual authority, किनकि यहाँ दुईवटा अथोरिटीहरू हुन्छन् होइन, अथोरिटेटिभ फिगरहरू हुन्छन्।
टिम स्ट्रक्चर, यो अर्को टिम स्ट्रक्चर भन्ने छ। यहाँ चाहिँ work organized around teams। Advantage भनेको यसमा कोलाबोरेसन र फ्लेक्सिबिलिटी हुन्छ। अर्को भनेको नेटवर्क स्ट्रक्चर। यहाँ भनेको चाहिँ organization outsources many activities and coordinates through networks। Example भनेको simply companies using freelancers and external partners। Advantage very flexible हुन्छ र कस्ट एफिसियन्ट हुन्छ है यो चाहिँ। सो यो स्लाइडले चाहिँ सिम्पली समराइज गरेको छ त एभ्रिथिङ। यसको के आइडिया चाहिँ के हो त? स्ट्राटेजीले स्ट्रक्चरलाई डिफाइन गर्दछ। मैले जे प्लान गरेको छु, त्यसकै आधारमा अर्गनाइज गर्छु मैले। सो प्लानिङले what goals to achieve भनेर डिसाइड गर्छ भने अर्गनाइजिङले how resources are arranged भनेर डिसाइड गर्छ है त। फेमस प्रिन्सिपल के हो भन्दा स्ट्रक्चर फलोज स्ट्राटेजी। यो कुरो चाहिँ याद गर्नु होला है त। स्ट्रक्चरले चाहिँ जहिले पनि स्ट्राटेजीलाई नै फलो गर्ने हो। If organizational strategy changes, the structure must also change। So मैले केही प्लानमा चेन्ज ल्याएको छु भने मेरो अर्गनाइजिङ फङ्सन पनि चेन्ज हुनुपर्छ है त। सो आजको लागि यति नै। I see you in the next chapter। Till then, see you, bye bye, thank you very much।